नेपालको अन्तिम कुना जहाँबाट देश सकिन्छ तर कथा सुरु हुन्छ। महाकाली नदीको छेउ, हिमालको काख अनि सिमानाको जीवन। तपाईले कहिल्यै सोच्नु भएको छ देशको अन्तिम गाउँ कस्तो होला, जहाँ बाटो भन्दा पनि दुःखका कथा धेरै छन्? आज हामी जाँदैछौँ दार्चुला, जहाँ प्रत्येक अनुहारमा सङ्घर्ष छ र प्रत्येक दृश्यमा सौन्दर्य। आउनुहोस् आज तपाईँ हामीसँगै नेपालको अन्तिम गाउँसम्मको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ बैतडीको सुन्दर पाटन। आज हामी हो यही पाटनबाट नेपालको अन्तिम जिल्लाको अन्तिम गाउँसम्मको यात्रा सुरु गर्दैछौँ। हेरौँ अब अगाडि के कस्तो हुन्छ। बैतडी पाटनबाट उकालो बाटो सुरु भयो। यस अगाडिको भागमा हामीले झुलाघाटसम्मको यात्रा गरियो। आज हामी केही अगाडिबाट झुलाघाट जाने बाटो छाडेर दार्चुलातर्फ लाग्नेछौँ। हाम्रो यात्रा निरन्तर जारी छ, भिडियो हेर्दै गर्नुहोला।
हामी यो सतबाँझ भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट देब्रेतर्फ लाग्दा चाहिँ बैतडी गइन्छ। हामी दाहिनेतर्फ लागेर दार्चुलाको यात्रा सुरु गर्दैछौँ है। यतापट्टि भएको यो चाहिँ बैतडी नै हो। हुन चाहिँ बैतडी सदरमुकाम हुँदै झुलाघाट पुग्छ, त्यहाँबाट देब्रे जाने थियो भने हामी दाहिनेतर्फ लागेर फेरि ओह्रालो झर्दैछौँ। यतापट्टि मध्य पहाडी लोकमार्ग होइन, यो चाहिँ यतापट्टि चाहिँ महाकाली राजमार्ग हो जस्तो लागिरहेछ। यही राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। उतापट्टि चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै झुलाघाटसम्म पुगेको थियौँ यस अगाडि। यतापट्टि शहीद गेट आयो त, शहीद गेटबाट छिर्ने हो र हामी। सुर्नाया गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ हो। के हो सुर्नाया? दार्चुला गोकुलेश्वर। हामी यता जाने छ, त्यता जाने होइन रहेछ नि त। अनिखेर फ्याट्टै त्यसरी कहाँ गलत बोलेर हुन्छ त साथी। कता जाँदैछौँ भन्ने कुराको पनि त जानकारी राख्नु पऱ्यो नि त होइन। सर लागि यतापट्टि नै ओह्रालै लगेको रहेछ। बिहानै यात्रा सुरु गर्दैछौँ, हेरौँ अब के कस्तो हुन्छ अगाडि। हामी यतापट्टि सिन्के लेकमा आइपुगेछ। सिन्के लेकबाट पनि अगाडि बढ्दैछौँ। सिन्की बनाउने ठाउँ हो क्या हो कि सिन्की पाइने लेक हो? सिन्के लेकबाट पनि अगाडि बढ्छौँ। बाटो अझै उकालो जान खोज्दैछ त, खोजेको चाहिँ के हो खासमा, कहाँ छ हौ दार्चुला? तल तल गर्मीमा थियो त दार्चुला सदरमुकाम त, बाटो चाहिँ माथिबाट लगेको रहेछ। उतापट्टि भिरमा पनि यस्तै बाटो छ तर अफरोड थियो, बाटो बिजोक रहेछ भनेको। यतापट्टि राम्रो पिच बाटो रहेछ, ढुक्कै भयो यति भए। सर राम्रो छ बाटो। दार्चुलाको हाम्रो यात्रा यस्तो पारामा भइरहेछ होइन केटो। बाटो हेरेर चलाउने, मलाई हेरेर चाहिँ होइन फेरि। हा हा हा, अरे हामी कहाँ जाँदैछौँ अरे एकपल्ट भनौँ त।
नेपालको अन्तिम स्थान दार्चुला।
हिजो पनि नेपालको अन्तिम नै गएको होइन झुलाघाट, आज दार्चुलाको धारचुला जाँदैछौँ भन्न। यस्तो ठुलो भिर काटेर बाटो बनाएको रहेछ यहाँ नि। अलिक तलबाट देखाउने कोसिस गरौँ है त, कस्तो कस्तो देखिरहेको छ हौ गाँठी। यस्तो छ है हामी, यस्तो ठुल्ठुलो चट्टान काटेर बाटो निर्माण गरिएको छ। बाटो राम्रो छ, सुलुलु सुलुलु कुदिरहेको छ हाम्रो मोटर बाइक यही बाटोमा। यो चाहिँ महाकाली राजमार्ग जस्तो लागिरहेछ मलाई। त्यहाँ अझै अगाडि गएर बुझ्नेछौँ, जानकारी लिनेछौँ, दिनेछौँ। यो ठाउँ रहेछ धरम घर भन्ने ठाउँ रहेछ। यहाँ बसहरू पनि बिसाएको छन्। हामी अर्कोपट्टि घुमिनु पऱ्यो है टर्निङ। ए तल झर्दैछ अब चाहिँ बाटो, यहाँबाट तल झर्छ कि त। निकै चिसो भइरहेको छ, निकै हाइटको ठाउँ रहेछ यतापट्टि। धरम घरबाट अब ओह्रालो लाग्दैछौँ, तर कति बेरलाई ओह्रालो भन्ने केही थाहा छैन। अब ठुल्ठुला बसहरू चलेको बाटो हो, बाटोको त खासै आपत्ति छैन हामीलाई, जस्तै परे पनि हिँड्न सक्छौँ होइन। तर नयाँ ठाउँ बा झुक्किन्छ कता के, अब अगाडि के आउँदैछ कस्तो छ केही थाहा हुँदैन नि त। यात्रा चाहिँ यसपालिको हाम्रो यात्रा अहिलेसम्मकै लामो यात्रा र अहिलेसम्मकै अविस्मरणीय भन्छ कि के भन्छ, नबिर्सिने यात्रा होइन, सम्झिरहन सकिने होइन। यस्तो यात्रामा हामी निरन्तरता अगाडि लागेका छौँ। हाम्रो लगभग 2000 किलोमिटर लामो यात्रा भइसकेको छ अहिलेसम्म। पूर्वबाट यात्रा सुरु गरेर पोखरा, गुल्मी, अर्घखाँची अनि तल तराईका भूभागहरू, त्यस पछाडि आएर यता सुदूरपश्चिमका जिल्लाहरू घुम्दै गर्दा लगभग 2000 किलोमिटर पार गरिसकेका रहेछौँ। यतापट्टि उत्तिसको जङ्गल रहेछ।
धेरै सल्लाहघारी भेटिन्थ्यो, यहाँ चाहिँ उत्तिस रहेछन्। उत्तिस चाहिँ पूर्वतिर पनि धेरै देखेको, सल्लाहघारी पनि हुन्छ हुन त। तर अब झर्दैछ ओह्रालो बाटो, गाउँघरहरू पनि तल तल देखिँदैछ। सरर ओह्रालो झर्दैछौँ है, निकै ओह्रालो झऱ्यो। बोर्डहरू पनि खासै केही भेटिएको छैन, कति किलोमिटर छ पनि खासै देखिएको छैन। तर यता रमाइलो भइरहेछ यात्रा, हामी निरन्तर अगाडि बढिरहेका छौँ। यतापट्टि फेरि सल्लाहघारीको जङ्गल लाग्यो, माथितिर उत्तिस घारी थियो होइन। एउटा मुड्को यहाँ रहेछ, तर मुड्कामा केही लेखिएको छैन, मेटिएको रहेछ। पानी पऱ्यो, अब तलतिर गाउँ बस्ती भेटिन्छ भेटिँदैन भन्ने कुरो पनि कसैलाई थाहा छैन होइन। डाँडातिर गएर चिया कफी खानुपर्छ नत्र बिसाएर। पानी त पर्यो पर्यो, यस्तो छ है। र यतापट्टि खिचिरहँ जस्तो लाग्छ, हेरिरहँ जस्तो लाग्ने खालको यो नयाँ ठाउँको यात्रा छ, छुटाउने कुरो पनि भएन, यस्तै छ है हजुर। तर आज पानीले नराम्रोसँग गोद्ला जस्तो छ नि त, चिसो चिसै छ यो समय, गर्मी हुने समय हो खास चाहिँ, तर चिसो चिसै छ है। चैतको अन्तिममा चिसोभन्दा अलिक लाजमर्दो हुन्छ कि भन्ने कुरा मात्रै हो। त्यही पनि सब स्टेसन यता अरे, के को सब स्टेसन हो त? एकदम तल झरो बाटो चाहिँ ओह्रालो ओह्रालो, झर्न चाहिँ सजिलै छ, आउन चाहिँ अब अलिकति बाइकको फोक्सो फुल्ने कुरा छ होइन। यहाँबाट अलिक अलिक घुम्ती कटेर गाउँ भेटिन्छ कि त, ट्र्याक्टर पो भेट्यो गाउँ भेटिन्छ भनेको त। सतपाँचबाट केही तल झरेपछि यो सिल्ले गाडा भन्ने एउटा सानो बजार रहेछ, यहाँ आइपुग्यो। पानी पर्ला जस्तो चाहिँ छ भनेर मैले अघि भनेको हो नि बाटोमा, तर पऱ्यो क्या नभन्दै मजाले पानी पऱ्यो। पानी परेपछि चाहिँ मौसम खुल्छ, यहाँ बसेर चिया खाइयो, चिया खाने अवस्था आयो, चिसो चिसो भयो होइन त केटो। यस्तो चिया खाएर अब पानी रहेपछि मौसम खुलेपछि यस्तो अगाडि बढिन्छ नि। तर धेरै टाढा रहेछ यहाँबाट पनि दार्चुला पुग्नेलाई। यो चाहिँ सिल्ले गाडा बैतडी नै रहेछ। हेरौँ अब कति बेर पर्ने रहेछ पानी। पानी परेकै राम्रो हुन्छ, मौसम राम्रो हुन्छ, धुलो उड्दैन, यस्तै छ। एकछिन पानी परेर अलिक कम हुन थालिहाल्यो। हामी चिया पिउँदैछौँ, चिया पिएर अब लाग्नुपर्छ होला। सानोतिनो पानीलाई त टेरिन्न नि त फेरि होइन, ठुलो आयो नि टेर्ने त। मान्छेलाई कतिखेर दार्चुला पुगौँ भनिसक्यो होइन, झुलाघाट पुगेर रहर पुगेकै छैन। मलाई चाहिँ चिसो लाग्छ र चिया सुरुप्प पारेर अनिखेर जुरुक्क उठेर गुडुक्क कुदिन्छ होइन। सानो सानो पानी परेर रह्यो नि होइन, अलिअलि बाटोमा धुलो मात्रै मारिदिएको छ, धेरै धुलो भएको ठाउँमा त मरेन पनि होला। पिचतिर चाहिँ चिप्लो चिप्लो बनाइदिएछ। अब निस्किँदैछौँ है यहाँबाट। ल है, चिया खाजा खाएर अगाडि बढ्यो। अब मौसम केही राम्रो हुन थाल्यो। पातला पातला गाउँ बस्तीहरू कहीँ कहीँ भेटिन्छ नि यतापट्टि। अब फेरि यो के भन्नु, उरास लाग्दो ठाउँ छ। यस्तो चट्टान पहाड काटेर बाटो निर्माण गरिएको छ। यस्तोमा चाहिँ अलिअलि अब चिप्लिने समस्या पो छ त अहिलेको अवस्थामा त होइन, त्यस्तो धेरै त होइन। यता माथिपट्टि बोझे ओडार जस्तो ठाउँ रहेछ। खासै पूर्वको याद आएको छैन, आज चाहिँ फ्याट्टै भनिदिइहालेँ। सुदूरको मायाले हामी अगाडि बढिरहेछौँ। सुदूर अब दूर नहीं, झिकै झिकै नजिकै होइन त भन्दा पनि अब लगभग सकिन पो लाग्यो सुदूर त। यतापट्टि ओसिलो ओसिलो भइदिएको छ अब चाहिँ समय मौसम। यता एउटै घर छैन नि त फेरि हो। यहाँ एउटा रुखमा के फुलेको फुलेको होइन रहेछ, यस्तो रहेछ है हजुर। अगाडि बढ्दैछौँ, हेरौँ निकै समय लाग्छ अरे दार्चुला पुग्न। जाने चाहिँ दार्चुला हो, तर बाटोमा के के देख्न पाइन्छ हेर्न पाइन्छ भन्ने कुरो चाहिँ अरूलाई त थाहा छ होला, हामीलाई चाहिँ थाहा छैन। यतापट्टि केरा बगान आयो, माथिल्लोपट्टि बनमारा फुल्या छ। यतापट्टिको भाषा अलिअलि सिक्न पाए मजा हुन्थ्यो होला है। कस्तो राम्रो बनमारा फुलेछ। बनमाराले बनाइ खायो भन्थे, झिलिमिली पो बनाइदियो त यता त। के तरिका हो यस्तो यो? यहाँ यस्तो ठाउँ रहेछ है, नजिकै छ भन्दा पनि सुदूरको त हामी त कहाँ कहाँ पुगिसक्यो हो यसवाला त। यत्रो चट्टान काटेर बिचबाट सुरुङ मार्ग बनाइएको रहेछ सर। र अब फेरि यता आँप बगान आयो, हेर्नु न। नयाँ ठाउँको यात्रामा अब जे जे देख्यो त्यही त खिच्नु परिहाल्यो। अब यहाँ के बगान आउँछ त, पोल बगान त हुँदैन। यतापट्टि बाटोमा काम हुँदैछ क्या, माथितिर मन्दिर छ, गेट छ, पाइप छ, चिप्लिन छ। जान्छौँ ए काका, अब केही भन्नु भएन, कहाँको मान्छे कसरी बोल्यो भन्नुभयो होला। यता के को मन्दिरको गेट रहेछ? यो सादा मन्दिरको गेट रहेछ, केही लेखाएको छैन। यता चाहिँ अब अलि फेरि गाउँ आए जस्तो छ है। माथितिर एउटा घर छ पिपल डाली फेदमा। अनि के भन्नु र, यो आकाश अब राम्रो राम्रो देख्न थाल्यो, केही न केही त। घामले माथिबाट च्याउँदै हुनुहुन्छ सूर्य देवताले। अब यहाँ घुम्ती आयो सर, र फेरि उकाली आयो। यही माथितिर पक्की घर देखियो। ल ऊ पारि एउटा डाँडामा बजार देखियो, के बजार हो कसैलाई थाहा छैन, हामीलाई चाहिँ अब यस्तै छ। के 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 बोल्दैछु है म नयाँ ठाउँको यात्रा। अब मलाई साह्रै यो दिल खुस भएको छ, भित्रबाट शीतल भयो भने भित्रका के के कुराहरू, जिस्किने कुरा, बोल्ने कुरा, सत्य कुरा, असत्य कुरा भए जति सबै आउँदो रहेछ। मैले चाहिँ त्यही पाराले बोलिदिरहेको छु। अलिकति म चाहिँ यसपाला एकदमै खुसी भइरहेको छु। अनि अझै अब दार्चुला पुग्दा कस्तो हुन्छ भन्ने फिल भइरहेछ। दार्चुला पारी धारचुला पनि हेर्ने हो। यसरी बढ्छौँ। अब पर गाडी आयो, बाटो साँगुरो त होइन नि यतिको। मेरो राइडरले यस्तो त स्वाट स्वाट पारिहाल्छ नि, केही हरन सरन केही मार्नै पर्दैन, ब्रेक सेक केही मार्नै पर्दैन, त्यतिकै कटाउँछ केटाले। त्यसै राइडर हुन्छ त मसँग हिँड्ने केटो। यहाँ के ठाउँ आयो? ढुङ्गे पानी भनेको चाहिँ एउटा गाउँ आयो, ढुङ्गे पानी गाउँ आयो। फुलबारी कस्तो राम्रो रहेछ यतापट्टि। यस्तो फुल चाहिँ काँडै काँडा हुन्छ, तर मलाई चाहिँ मनपर्छ है। राम्रो फुल टिप्नु त काँडाले त घोचिहाल्छ नि होइन। अब फेरि यता अलि बाटो सुक्खा भयो, हात गलिसक्यो यहाँ। यो के को रुख यस्तो झ्याम्म छ त है, सुदूर अब दूर नहीं। ल यता फेरि ठुलो चट्टाने भिर आयो, भिरमा मौरी पालेर रहेछ यहाँ, हेर्नु है मौरी। जे हुन्छ नेपालमै हुन्छ भनेर भन्न मिलेन, मिल्यो नि। अब यस्तो छ, अब केही रेस्ट गरौँ सर। र यहाँ फेरि के आयो, यो अर्कै खालको रुख बिरुवा भएको अर्कै खालको चट्टाने भूभाग आयो। यहाँ पनि देवी देवताको बास चाहिँ हुनसक्छ है। एकदम ठुलो चट्टान छ माथिपट्टि। यस्तै चट्टानको बाटो भएर हामी अगाडि बढ्छौँ। बाटो अलिकति साँगुरो भन्ने चाहिँ देखियो, तर त्यति नराम्रो चाहिँ होइन, राम्रो छ बाटो, सर्लक्क खासै खोलाखोली छैन, कतै कता अलिअलि भत्किहाल्छ है। तर एकदम माथि चाहिँ चट्टान काटेर चट्टानको भिरको फेदाबाट गुटुङ गुटुङ पारामा मोटर गाडी कुदाउने बाटो निर्माण गरिएको रहेछ। ल हेर्नु है, यतापट्टि सुन्दर गाउँघरहरू आए। यिनै गाउँघरलाई हेर्दै यिनैमा अल्मलिँदै नयाँ ठाउँका दृश्यहरू अवलोकन गर्दै यस्तै छ। यो फेरि पस्यो क्या जङ्गल होइन, गाउँ छ अझै। यता केही मठ मन्दिर रहेछ, ठुलो गेटमा घन्टी झुन्डाइएको छ। हाई बडाङबुङ भयो है बाइक। यतापट्टि गाउँ रहेछ, निकै ठुलो गाउँ रहेछ है यतापट्टि। आम्मामा भिड त खतरा रहेछ है यतापट्टिको, ऊ तलदेखि माथिसम्मको भिड रहेछ। आखै सरर जाँदैछौँ नि त हामी होइन। ल दामी रहेछ है भिड, दामी त के भन्नु, खतरनाक हो भिड चाहिँ साँच्चै भन्दाखेरि, तर मलाई मजा लाग्छ यस्तो देख्न पायो भने। ल अझै पर त्यस्तै त्यस्तै छ। यो बाटोमा चुई चुई गाडीहरू चलिरहेको आइरहेको भएको छ, अनि चुई चुई ड्रोन सट हान्नु मजा लाग्थ्यो होइन। खाली खाली बाटो चाहिँ के हान्नु अब यस्तोमा। जाउँ अब टुइक टुइक पारामा। भिड चाहिँ खत्रै रहेछ। सजिलो बाटोतिर त झ्याउ पो लाग्छ, यस्तोमा चाहिँ मजा लाग्छ क्या। हामी यो दोगडा भन्ने गाउँ प्रवेश गर्दैछौँ। गाउँ चाहिँ पातला पातला घरहरू छन् तलमाथि कतै कतै। दोगडा यहाँ घर भेट्यो। दोगडाबाट पनि अगाडि दोग्रिरहेछौँ हामी। अब फेरि यता भिर आइहाल्यो एकैछिनमा। दोली भन्ने ठाउँ रहेछ होइन यो। अगाडि यहाँ कति 96, दार्चुला 96, अझै धेरै रहेछ नि त है। 96 समय समय भन्दा पनि यो त तल खतरा गाउँ रहेछ। एकपल्ट रोकौँ त साथी। त्यो चाहिँ बाटामा भएको चाहिँ दोली गाउँ थियो। यो गाउँ चाहिँ के रहेछ हौ, एकदम राम्रो छ गाउँ। गाउँको विषयमा दुई शब्द भन्ने मान्छे चाहिँ भेट्न पाए हुन्थ्यो। उहाँ बिचमा त्यो मन्दिर होला है, त्यो उसमा त्यो घेराघेरा गरेको देखियो। गाउँ हेरौँ न कस्तो मिठो छ। ए मिठो भन्दा पनि राम्रो छ है। वाउ, ऊ पारि पारि छन्। अब चाहिँ सुन्दर दृश्यहरू हेर्न पाइने रहेछ क्या, अझै मजाका चाहिँ। ल रमाइलो छ है यात्रा। दामी गाउँ रहेछ। के गाउँ भन्दाखेरि बोर्ड छ त कहीँ नुहाली कि के भन्ने रहेछ। ए काकालाई सोधौँ त, अलिक परतिर भेटिन्छ बाटामा। जाउँ, अप्ठ्यारोमा रोक्नु हुँदैन। ल यतापट्टिको गाउँको ल यहाँ केटाकेटी के गर्छ, माला लगाइरहनु त। आमामा माला लाएर के हो यस्तो, आज होली हो? के न माला लगाएको? आमामामामा लु टिको सिको ल हल हल। यस्तो छ है यता केटाकेटी एकदम बाटोमा नाचिरहेको अवस्था छ। एकपल्ट हरन मारौँ। सर अगाडि बढ्दैछौँ है हामी। यतापट्टि ठाउँको नाम बिटकम रहेछ। डट कम त सुनेको, बिटकम चाहिँ पहिलोचोटि सुन्दैछु। तर यहाँ घुम्ती आइहाल्यो, गाउँ पनि सकिहाल्यो। यो ओह्रालोमा गुटुटु कुद्दा कुद्दै एकैछिनमा गाउँ सकिहाल्यो। माथिल्लो गाउँ चाहिँ ग्वानो कि के भन्ने थियो। यता बिटकमबाट पनि तल झर्दैछौँ। एकदमै पारिपट्टि चाहिँ खतरनाक चट्टानको बाटो देखिरहेछौँ। यहाँ के आयो, घुम्ती आएको हो नि। यहाँ एउटा ठ्याक्कै खोलो तर्नु पर्ने अवस्था छ होइन, सानो सानो खोलो रहेछ। अनि पारिपट्टिको बाटो चाहिँ एकदम अब भिरको बाटो सुरु हुँदैछ है। भिरमा पिर नमानी जाने निर्णय गरेका छौँ हामीले चाहिँ। तपाईँहरूले पनि पिर नमानी हेरिदिनु होला। अब पानी छिटाइरहेछ मसिनो मसिनो, चिसो चिसो छ मौसम, सरर यस्तो छ है। एकदम ठुलो भिर छ यो, परैसम्म छ है फेरि भिर चाहिँ एकदम चट्टानमा। तर बाटो चाहिँ फेरि आनन्दको रहेछ फेरि, यहाँ पनि कम्ती चाहिँ छैन बाटो सरर। अब उकालो सुरु भएछ होइन एकछिनलाई। यहाँनिर पेट्रोल पम्प आउन आँट्यो भनेर बोर्ड राखेको त माथि होइन रहेछ नि त, अझै अगाडि रहेछ। यहाँ अब यहाँ कति लेखेको छ, पर लेखेको मेटेको रहेछ। यहाँ दुईतिर चट्टान काटेर कस्तो दामी ए उसमा गोकुलेश्वरमा रहेछ पेट्रोल पम्प, थाहा भइसक्यो मलाई, ठ्याक्कै थाहा पाएँ मैले। गोकुलेश्वर 15 किलोमिटर है। अब हजुर यतापट्टि हेर्नु त कस्तो भिड छ, एकदम तलमाथि भिड छ र बाटो चाहिँ एकदम सरर रहेछ है। यता अझै अगाडि त्यस्तै त्यस्तै छ। के भन्यो, सलसेना। यतापट्टि यस्तो बाटोबाट अगाडि बढ्छौँ। यतापट्टि अब यो भूभाग चाहिँ अलिक तलै हो, गहिरै हो। यतापट्टि यो सल्लाघारी आइसक्यो नि त। ए सालघारी आयो फेरि, सल्लाह होइन सालघारी होइन। सखुवाका रुखहरू छन् यतापट्टि। तर अहिले चिसो छ यहाँ, पानी छिटाएकोले गर्दा मौसम बिग्रिन खोज्या हो कि सप्रिन खोज्या कसैलाई केही थाहा छैन। अब के हुन्छ हेर्दै जाने हो। यस्तो छ यतापट्टि भिड। हेर्नु है दर्शकबिन बाटो, ओ my God, Darchula जाने बाटो है दर्शकबिन। यो तल त अझ हेर्नै नसक्ने खालको छ, माथि उस्तै छ, पारिपट्टि यस्तो छ, यी पारिपट्टि भिर, तल भिर यस्तो छ। यी यता के छ अब, सकिन लाग्यो, माथि देखिँदैन क्यामेरामा, माथि देखिँदैन भिर कत्रो छ भन्ने कुरा चाहिँ। यहाँ डाँडामा दामी ठाउँ छ, यहाँ बिसाएर हेरौँ है भिर चाहिँ एकछिन हेर्न मन लाग्छ क्या मलाई, यस्तो खतरनाक ठाउँ चाहिँ। बरु राम्रा गाउँ साउँ छोडिदिउँ, यहाँ चाहिँ बिसाउँ ल।
एउटा मन्दिर जस्तो के चौतारी जस्तो। यस्तोमा बिसाइयो नि हामी यस्तो भिरको डिलमा।
ओतेरीमा बाँकी लक्की
के हो आमामा, उहाँ पर झर्ना रहेछ है, त्यो झर्ना पानी पर्खा भने खतरा हुने रहेछ नि त। यतापट्टि पनि खासै उचै छैन। यस्तो भिरमा यहाँ गाडी आउँदैछ हेर्नु ल, यहाँनिर आयो होइन, इ इ बोलेरो आयो। बस आउँदा चाहिँ बबाल मजा हुन्थ्यो होला यहाँ। सुइक्क गयो। त्यो अठ्यारो भिर कटेर सलसेना भन्ने गाउँमा आइपुग्यो। गाउँ पातलो पातलो तलतिर तलतिर मास्तिर मास्तिर रहेछ। हामी चाहिँ अगाडि नै बढ्दैछौँ, केही तल झर्दैछ बाटो। अब एउटा नदी भेटिन लाग्यो, नदीबाट अगाडि जाने होला। यता घुम्ती आइसकेछ। सलसेना गाउँ होइन त, सलसेला कि सनसेना? ऊ पारी पारी पनि गाउँहरू छन्, राम्रा राम्रा गाउँ देखिरहेका छन् पारिपट्टि पनि। अब यस्तै छ। गडुङ गुडुङ नपारौँ है बाबु। यता माथि छ है गाउँ। हिँड्नुभयो?
हजुर, कहाँ हो घर?
ए हाम्रो त उता पूर्व टाढा पो हो त।
ए मेरो यहीँ हो, यो सैसेना, नवाली सैसेना भन्ने।
अनि हजुरको ए के ठाउँ हो त हजुरको गाउँको नाम? सैसेना।
हजुर,
ए अनि बाख्रा कतिवटा पाल्नु भएको छ?
बाख्रा छ 8-10।
8-10वटा है।
हजुर,
ए अनि यता अरू के के खेती हुन्छ, के गर्नुहुन्छ?
के खेती के हुन्छ अब, यो मकै र अरू के हो, त्यही हो।
हो धान हुँदैन?
धान अब लगाएपछि हुन्छ।
यो पारी त राम्रो खेत रहेछ त।
राम्रो छ, त्यहाँ त रोपाइँ सोपाइँ लाग्छ।
ए हजुर।
हाम्रो यहाँ चाहिँ पानी छैन।
ए पानीको दुःख छ है यहाँ?
हजुर, त्यो माथि नवाली भन्ने ठाउँबाट खाने पानी लिएर गएको छ, टाढा
ए टाढादेखि है? बिजोग रहेछ।
2-3 किलोमिटर छ कि 4 किलोमिटर।
ए 4 किलोमिटर पानी। अनि बाख्रा चराउन कता यतै अगाडि जाने?
यो जङ्गल हो।
अब दार्चुला पुग्न कति टाढा छ?
हजुर, अब लाग्छ 4-5 घन्टा लाग्छ बसबाट।
बसमा 5 घन्टा, बाइकमा अलिक छिटो होला नि त।
हजुर, बाघमा छिटो।
अलि सानो चिज छ, साँगुरोतिर पनि गुटुङ कुदाउनु पर्छ नि त काका।
दार्चुला अझै 4-5 घन्टा बसमा।
बसमा लाग्छ हजुर।
ठुला बस छ नि ढिलो कुद्दा हो नि त, तर खतरा कुद्दा नि त बस त यतातिर है।
खात्रो त त्यसै हो, अब यहाँ पुछेको जो कहाँ हुन्छ, यहाँ हुन्छ।
ए त्यसो भए हामी दार्चुला आज बास बस्नु मात्रै पुगिने भयो है।
पुगिन्छ।
ए ल ठिक छ, हामी त टाढाबाट आएको। अनि यसो यहाँ यसो गाउँठाउँ टाढा पूर्व खोटाङ सुन्नुभएको छ?
कहाँ गयो? न हजुर, गएको छैन।
ए सुन्नु चाहिँ भयो होला।
ए सुन्नु चाहिँ छ।
ए घुम्दै घुम्दै आएको अनि यसो सर एकदम ठुलो भिड छ माथि। यता तल ठाउँ ठाउँमा गाउँहरू छन्, राम्रा गाउँ बस्ती छन्। गाउँ बस्ती हेर्दै गाउँ बस्तीका बाजे बज्यूसँग बोल्दै अगाडि बढ्दैछौँ। बाँस पनि देखियो नि यतापट्टि। अहै
यो हाम्रातिर त पाउने बाँस होइन रहेछ नि।
अर्कै खालको छ नि, पातै अर्कै छ है। सानो सानो के बाँस हो त, च्यापै पक्राएर सोध्नुपर्छ कसैलाई नत्र। बाटो चाहिँ अलिकति साँगुर।
यो बाँस त यार त्यो घरमा सजावटमा राखे जस्तो बाँस टाइपको छ त।
कस्ता आँखा भएको है यो। अनि यतापट्टि बाटो चाहिँ सानो, बस चाहिँ ठुला खानु। अनि कसरी कुदाउँछन् हो क्या गुरुभाइ गुरुदाईहरूले गुरुबाहरूले? बाटो चाहिँ सानो छ, खाँदी खाँदी कुदाउँछन् कि क्या हो। आम्मामा। तर यहाँनिर चाहिँ अलिक फेरि राम्रो फरक बाटो रहेछ। यहाँ स्वाट्टै गाडी आए सर र थोत्रे मोटर बाइकमा हामी यसरी अगाडि बढ्दैछौँ। यहाँनिर एउटा पुल आयो, गोकुलेश्वर भन्ने ठाउँ रहेछ। पुल चोकबाट पुल तरेर ए पारिपट्टि चाहिँ दार्चुला हो क्या हो? ए दामी ठाउँ रहेछ है, दामी। ल दामी हौ, दामी, कति दामी भन्नु। पारिपट्टि गोकुलेश्वर थियो, यहाँ के कुलेश्वर छ? के कुलेश्वरहरू। यतापट्टि पनि गोकुलेश्वर दार्चुला। ल दार्चुला जिल्लामा हामीहरूलाई स्वागत छ है। गोकुलेश्वर नै रहेछ यो पनि। अलिकति अगाडि जान्छौँ है दाइ हामी। गोकुलेश्वर आइपुगेछ है, जान्छौँ है हामी।
काका अलिकति हामी
ल गयौँ काका। बाटो छेकेपछि नि त भन्नु पऱ्यो नि त, थर्काएको चाहिँ होइन हामीले। प्रहरी बिट रहेछ, तेल चाहिँ हाल्नु पर्दैन नि होइन, तेल यहाँ पाइन्छ, गोकुलेश्वरमा पाइन्छ भन्ने खबर थियो बाटोमा। आमामा कस्तो भिडभाड, काठमाडौँ आइयो क्या हो? गोकुलेश्वर काठमाडौँको पुगेछ गोकुलेश्वर। आमामा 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 भिडभाड एकदम बिजी छ है बजार।
गोकुलेश्वर सदरमुकाम हो नि त, तर होइन त यता हावा बोल्न थालिरहेछ है। म मान्छे हुनुहुन्छ है, हेरै त्यहाँ आँखा अलिअलि। ऊ देखिस् देखिस्, अब मान्छे क्रस गर्न सक्दैन नि गाडीले। ऊ देखिस्, यस्तो पनि राख्नु। ऊ गोकुलेश्वर कटियो जस्तो लाग्यो है। अब चाहिँ के के बोलियो अब माइन्ड नगरिकन, अब नराम्रो नसुनिकन राम्रो राम्रो मात्रै सुनिदिनु होला। गोकुलेश्वर कटेर अब अगाडि बढ्दैछौँ हामी। सर र दार्चुला जिल्लामा यहाँहरूलाई स्वागत छ भनेर मैले अघि पनि भनिसकेँ। दार्चुला जिल्ला टेकिँदैछ, अर्को एउटा जिल्ला थप गरियो। अब सदरमुकाम दार्चुलातर्फ जाँदैछौँ है हामी। तुई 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 पार्दर्खने तपाईँका गाडीहरूले। आखै कजुहरू चाहिँ अलिक गइरहेको रहेछन् है। पेट्रोल पम्प रहेछ यता अगाडि, पेट्रोलको दुःख नहुने रहेछ। म चाहिँ उतै डराउँदै थिएँ बा पेट्रोल पाइन्न भनेर। पेट्रोल पम्प रहेछ, तेल हाल्न पाइने रहेछ। अब लाग्यो गोकुलेश्वरबाट अगाडि। गोकुलेश्वर बजार भनौँ, निकै ठुलो बजार थियो दार्चुलाको, पहिलो सिमानामै रहेको। त्यो बजार कट्ने बित्तिकै फेरि घुम्ती बाटो सुरु भएर सिधै माथि चढ्यो बाटो। बाटोले एकदमै अग्लो रूप लियो। अब के भन्नु, यस्तै मिलाएर भन्दैछु मैले अहिलेको अवस्थामा। यो नयाँ ठाउँ देखेर म अलिकति अझै नयाँ जाने भएकोले गर्दा अलिकति बोली चाहिँ अलिकति थेगिएर बोलेको छैन, मैले घरिघरि अलिक गडाङ गुडुङ बोलिरहेको छु। अब यस्तै हो, रमाइलो आफूलाई मात्र सोचेर त हुँदैन, त्यही पनि अब मलाई नै एकदम खुसी भइरहेको नि त, त्यसैले पनि जे पायो त्यही बोलेको होला। यी सिधै माथि चढ्यो भने त बाटो यहाँ आहा, एक हातले बाइक चलाउनु हुन्थ्यो। मैले फेरि अहिले के बोल्ने भन्ने कुरा आफैले आफैलाई थाहा छैन, होइन केटा? अब सिधै माथि जाँदैछौँ नि हामी। यी दाजुले फेरि दुइटै हातले चलाइरहनु भएको छ। सिधै माथि चढ्यो, अब चिसो हुने भयो फेरि। मलाई यो चिसोको चाहिँ एकदम डर लाग्छ। यता माथि चढे पनि बाटो चाहिँ फेरि एकदम सहज बाटो छ, अलिक डाँडा डाँडा जस्तो। यो कस्तो ओ के आयो नि, घुम्ती रहेछ। म चाहिँ टार जस्तो देख्दै थिएँ भन्दै थिएँ, तर टार जस्तै छ है ठाउँ भूगोल चाहिँ। बाटो पनि एकदम मजाको बाटो छ। अनि हामीलाई फेरि पानीले स्वागत गर्न खोज्दैछ। बिहानै स्वागत गरेको हो माथि यता दार्चुलाको यात्रा सुरु गर्ने बेलामा पनि। अनि यो कुकुरले के भन्छ है, अनि एकदम स्वागत गरे है पानीले। पानी मसिनो परेछ, भिज्ने खालको छैन। अब ठुलै पऱ्यो भने त कतै बिसाउनु पर्ला, घर नभेटे पनि ओडारतिर। तर यतापट्टि गाउँ बस्तीहरू छ नि, राम्रो ठाउँ छ। सर र अगाडि बढौँ है साथी। ऊ बाख्राले हान्छ नि, हान्ने बाख्रा भनेर भन्न नमिल्ने। यतातिर आँप फल्ने ठाउँ भने खासै जाडो हुने ठाउँ त होइन, तर यो अहिले मौसम बिग्रेको कारणले चाहिँ चिसो भएको हुन सक्ने मूल आडकल के भन्छ। यतापट्टि फेरि अर्को गाउँ आयो, नकतड होइन त कान्छा? नकतड भन्ने ठाउँ रहेछ। छिटो बोल्दा पो राम्रो हुँदछ, बिस्तारो नकतड भन्दा राम्रो भयो, नकतड नकतड भन्दा चाहिँ खतरा भयो होइन। अब खत्रै ठाउँ हो नि त। अनि यतापट्टिसम्म टार जस्तो रहेछ। अनि गहुँ लगाइएको छ, गहुँ जौ छ अहिले एकदमै राम्रो धेरै छ। अनि वरिपरि तलमाथि गाउँघरहरू रहेका छन्। धेरै यहाँ बसेर हेर्ने पनि हामीसँग अलिकति समय कम कम छ, त्यसैले गर्दा अगाडि नै बढ्दैछौँ। यतापट्टि पनि अझै घरहरू देखिरहेको छ नि, पुराना ढुङ्गाका छाना भएका चाहिँ एकदम राम्रो देखिन्छन् है घरहरू यसो हेर्दा पनि। यस्तो छ। नकतडाबाट चाहिँ अगाडि बढ्दैछौँ हामी। छिट्टो बोल्दा चाहिँ कस्तो खतरा लाग्यो क्या मलाई। नकतडा यहाँ त के छ बाटो कसैलाई केही थाहा छैन। घुम्ती आइसकेछ अघि थाहा नै पाइनस् तैँले। एकदम बाटोले उग्र उकालो रूप लियो, उग्र चट तरिकाले के भनौँ, यस्तै तरिकाले माथि चढिरहेछ बाटो। बाटो भन्दा नि उकालो बाटो चाहिँ हामी चढिरहेछौँ। यता कतै घुम्तीमा बिसाएर हेर्ने कि त, घुम्ती घुम्ती आयो है, घुम्ती घुम्ती रोड। आहा क्या राम्रो, बागलुङ पञ्चकोट भन्ने पो याद आयो त मलाई त्यहाँ। फेरि ऊ तल गाउँ छोडेर माथि आउँदैछौँ। यतापट्टि हेर्नु है, एकदम राम्रो बाटो, एकदम राम्रो पहाड चट्टानबाट हामी अगाडि बढ्दैछौँ। तल तल सुन्दर गाउँ बस्तीहरू देखिरहेका छन्। केही बेर यहाँ ठाँटीमा टाँटीमा बसेर हेर्ने निर्णय गरियो। उकाला घुम्तीहरू धेरै कटेर एउटा डाँडै कट्यो भनौँ न। अनि फेरि अब यहाँबाट अलिकति तेर्सो तेर्सो देखियो बाटो चाहिँ। यतापट्टि पनि गाउँ बस्ती त रहेछन् पातला पातला।
यसै गरी अगाडि बढ्दैछौँ हामी। यता अगाडि के छ, एकदम चट्टान काटेर बाटो बनाएछ। अब फेरि अर्को डाँडा चढ्नुपर्ने हो कि क्या हो? ऊ पर पर भिरसम्म भिरमा बाटो देखिरहेको छ। हट्टेरिका खतरा रहेछ हौ बाटो चाहिँ। खतरा भन्दा पनि म त रमाइलो लाग्यो। हुन चाहिँ अलिकति रिक्सी नै छ यो, ठुला गाडी कुदाउनेहरूको लागि चाहिँ एकदम गाह्रो छ। बाइकको त अब साधारण नै भइगयो नि होइन। चुइक्क चुइक्क अब यहाँ हेर्नु एकदमै ठुला चट्टानहरू काटेर चट्टानका छेउमा छन् भूभागहरू। हेर्नु न, बिचबाट यो कुलो जस्तो बनाइएको छ, खेतमा लाने कुलो खने जस्तो। अहै, तर साह्रो राम्रो छ है बाटो चाहिँ। यतापट्टि फेरि तलतिर अलिकति चाहिँ बिग्रेको रहेछ, ढलान गर्ने काम भइरहेको थियो। यतापट्टि चाहिँ चुइक्क राम्रो बाटो रहेछ। ऊ पारी पारी भिराला बारीमा एकदमै गाउँहरू देखिरहेको छ कमाइ लगाएको। यतापट्टि यस्तो भन्ज्याङहरू यस्तो छ है बाटो। यतापट्टि हेर्नु है बाटो, यहाँ चाहिँ बाटोको डिलडिलबाट पोल लगेको छ, बिजुलीका तारहरू लगेको छ पोल राखेर। अनि भिरको बाटो कटिसक्यो कि आउनु बाँकी हो। यस्तै छ भिर चट्टान यस्तै छ है। फेरि उकालो उकालो रुप्लिँदैछ त फेरि। कस्तो कस्तो बाटो सर। र सल्लाघारीको जङ्गल चाहिँ एकदमै धेरै देखियो है यो क्षेत्रमा, यतापट्टिको क्षेत्रमा, सुदूरपश्चिमकै क्षेत्रमा भनौँ। अत्तरीबाट माथि लागेदेखि नै एक हप्ता भइसक्यो हामी यता हिँडेको। धेरै जस्तै यो सल्लाघारीको जङ्गल धेरै। यतापट्टि आयो एउटा बजार, के रहेछ बजार? बगौरा होइन त? बगौराबाट अगाडि भगौरा हुँदैछौँ हामी। मालिका अर्जुन कि के भन्ने ठाउँ आउँछ अब अगाडि। अब भने हामी चौतली चौर भन्ने ठाउँमा आइपुग्यो होइन। यतापट्टि पहेँलो गेट देखिरहेको छ। गेटबाट प्रवेश गर्ने त होइन होला, हामी हेरेर रोकेर जानुपर्छ है बाबु। यहाँ के रहेछ? प्रहरी चौकी मालिका अर्जुन। हामी जाने कता त? दार्चुला सिधै हो। दार्चुला जाने कता अङ्कल? ए हस् हुन्छ, हस् धन्यवाद। मालिका अर्जुन उता जानु रहेछ क्या, हामी चाहिँ दार्चुला जाने सिधै अगाडि जाँदैछौँ। प्रहरी दाइले नि हो हो उतै हो उतै हो भनिदिनु हो। सोध्न चाहिँ हामीले अङ्कललाई सोधेका थियौँ, काकालाई सोधेका थियौँ, बड्डालाई सोधेका थियौँ। एकदम यो डाँडै डाँडा घुमाएको बाटो रहेछ हौ तलैदेखिको है, अलिक घडाङगुडुङ छ। उहाँ माथि कता पुग्दैछ बाटो त। यतापट्टि आइपुग्यो पने बाजा भन्ने ठाउँ रहेछ। पारिपट्टि डाँडा काँडाहरू राम्रो देखेका छन्। यतापट्टि पनि घरहरू देखिँदैछ होइन। यहाँबाट पनि कता गयो बाटो? माथि माथि नै गयो कि तल गयो? दार्चुला 46 किलोमिटर रहेछ, अझै लाग्छ टाइम त, एकदम टाइम खाइरहेछ बाटोले। अब भने हामी यो पस्ती भन्ने ठाउँमा आइपुगेछ। अघि 5 किलोमिटर भनेको थियो, निकै अगाडि बढेपछि आइपुग्यो। यतापट्टि पनि ढुङ्गाका छाना भएका घर छन्, अनि तल चाहिँ फेरि पक्की जस्तो छ, माथि चाहिँ ढुङ्गाको छाना भएको नयाँ स्टाइल रहेछ होइन त।
आयुर्वेदिक पशु।
मालिक अर्जुन शङ्करपुर दार्चुला अरे। बाजेले कस्तो मजाले घाम ताप्दै हुनुहुन्छ। खाजा खाने ठाउँ खोजेको हो नि हामीले खासमा होइन। पस्तीमा बस्ती रहेछ, बस्तीमा बसेर खाजा खाने कुरा हो हाम्रो। एकदम राम्रो गाउँबारी भएको एरिया क्षेत्र छ। केही छ त खानेकुरा ठाउँ? पस्ती काउन्टर अरे। पस्ती भन्ने एउटा गाउँमा आएर यहाँ खाजा खान लाग्छौँ। खाना त पाइएन, चाउमिनहरू रहेछ। चाउमिन खाएर अब दार्चुला 1 घन्टा पुग्ला,
1-1.5 घन्टा लाग्छ।
डेढै लाग्छ है। बाटो यस्तै हो।
बाटो त यस्तो हुन्छ।
अनि अगाडि बढ्छौँ है हजुरले। हौ केटा खाजा खायो नि त।
जिन्दगीको यस्तै छ।
यात्रा कस्तो छ अरे? यात्रा रहेछ जिन्दगी।
पस्तीबाट केही तल झरियो अनि फेरि यतापट्टि थकतोली भन्ने एउटा गाउँ रहेछ। सुन्दर घरहरू छन्, अलि पर परसम्म घरहरू देखिरहेका छन्। बाटामा पक्की घर पनि छ। यता माथिल्लोपट्टि मन्दिर रहेछ क्या हो, केही धार्मिक स्थल रहेको छ यहाँ। अनि कतै कतै पक्की घर बन्दै गरेको अवस्था हुन्छ, तर यो त बनिसकेको हो भनेको निर्माण भएका हुन्, पछिल्ला अवस्थामा बनेका घरहरू हुन्। अनि यसै गरी हामी तल झर्दैछौँ। अब केही बेरमा चाहिँ महाकाली नदी भेटिन्छ भन्ने आश छ। अनि महाकाली करिडोर हुँदै महाकाली नदीको सिरानतर्फै लाग्नुपर्ने अवस्था छ। गाउँबाट तलतिर लागिएछ क्या हो भाइ, गाउँ देखिएन, सकियो। अब तल झर्दैछौँ हामी। कस्ता घुम्ती छन् बाटोहरू न यहाँ। हामी यो धामीगाडा भन्ने ठाउँमा आइपुगेछ। बाटो एकदम ओह्रालो झरिरहेछ। महाकाली नदीलाई भेट्न झरेको हुनसक्छ होइन। यसै गरी हामी अगाडि बढिरहेछौँ। यतापट्टि अलि बाटो भत्केको भेटियो। अलि तलतिर पनि ट्रकहरू धुलो उडाउँदै हिँडिरहेछन्। हेरौँ अब के कस्तो हुन्छ। यता तल खोलाका छेउछाउ गाउँ छ जस्तो छ, त्यता गाउँ बस्ती हेर्दै हेर्दै यस्तै छ हाम्रो यात्रा, निरन्तर चलिरहेको छ, चलिरहनेछ। यस्तै छ है हजुर। पराउने यही हो नि। खोलाको पुलको नाम के छ त? खोलाको पुलको नाम केही छैन। ल तर पारिपट्टि जाउँ है। मालिका अर्जुन गाउँपालिका कि नगरपालिका पो थियो?
गाउँपालिका।
गाउँपालिका भन्दा अगाडि बढ्छौँ। यसलाई एक दुई हरन मारेर बाटो माग्नुपर्छ हौ, क्षमा मागेर के गरेर भए पनि हुन्छ। ओफ, दियो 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 दियो। मभन्दा ज्ञानी रहेछ, म भए यसरी दिन्न थिएँ नि। आहा सर खोला पारीको भूभाग हुँदै अगाडि बढ्दैछौँ है। यतापट्टि पनि गाउँ बस्तीहरू देखिरहेको थियो, माथिबाटै छन् ठुल्ठुला पक्की घर पो छन् त यतापट्टि त। यी बुइनले झनै बाटो हानिन्।
कोहीले बाटो हान्दैन, आफै झन्डै गयो।
चिप्लो। आयो किङ, रोड किङ।
माउ गाडी आयो,
हामी आउने हो त्यता? ल ओके सर, ल तपाईँ जानु। अब हामी जान्छौँ, तपाईँ फर्स्ट हामी सेकेन्ड।
माउ गाडी आयो।
मेलखेत, मेलखेत भन्ने ठाउँ रहेछ। के हो यो? मेल फल्ने ठाउँ हो कि? मेलखेतबाट अब दार्चुलातर्फ, दार्चुला त दार्चुले हो, दार्चुला सदरमुकामतर्फ हामी अगाडि बढ्दैछौँ। भर्तोला 2 किलोमिटर, 2 किलोमिटर। अलिकति नाम चाहिँ अप्ठ्यारो हो, पढ्न नजानेको जस्तै पो भयो हुन थालिसक्यो त्यतापट्टि। अनि उहाँ एउटा मलाई मन परेको नाम चाहिँ भातखाडा। अनि यस्ता नामहरू पाइन्छन् यतापट्टि। नयाँ ठाउँ हो नि त, केही फरक त भइहाल्छ नि, ठाउँ अनुसारको नाम हुन्छ होइन। अनि यता अलिकति भाषा पनि त अलिकति केही न केही फरक पर्छ। अङ्क चाहिँ खतरा चिप्लेको हो नि त। भर्तोलामा के छ? पोल्ट्री फार्म छ, गाडी पनि छ नि एउटा।
घर त एउटा घर।
भर्तोलाबाट पनि अब अगाडि, भर्तोला सकिएको हो कि अगाडि छ अझै? यता अगाडि छ नि गाउँ छ। सर र पारामा what is this? Brake छामेको ओह्रालो हेर्छ होइन, जोगिनुपर्छ। अब यहाँ फेरि के आयो? कचली गाँड खोला पुल तरेर अगाडि बढ्दैछौँ। यतापट्टि यस्तै छ, यी यतापट्टिको भूभागहरू प्राय खेतीयोग्य जमिन खासै राम्रो देखिएन। यहाँनिर एउटा गेट छ है, गेट हेर्नुहोस्, ओम पर्वत तथा कैलाश मानसरोवर प्रवेशद्वार। ए यही बाटो हो नि त माथि मानसरोवर जाने, कैलाश पर्वत जाने बाटो। दार्चुलाबाट पास बनाएर उता इन्डियाबाट, त्यही भएर त यो नाकामा चाहिँ अलिक टाइट हुन्छ क्या चेक जाँच अरे। अनि दार्चुलाबाट पनि माथि कैलाश पर्वत जाने बाटो त्यता कता कता छ। यहाँ रहेछ गेट कैलाश पर्वत जानको लागि होइन जाने बाटो पर्छ यो, त्यही भएर।
अब हामीले महाकाली नदी पनि भेट्ने भेट्ने बेला हुँदैछ जस्तो लागिरहेको छ। यस्तो यसो अड्कल लगाउँदा यतापट्टि यो सखुवा घारीको जङ्गल आयो। दार्चुला अझै 21 किलोमिटर रहेछ। यतापट्टिको जङ्गल फेरि एकदम काइदा आयो सरर। अहिले फेरि राम्रो घाम लागेको छ। अघि बिहानतिर अलिक पानी पर्ला जस्तो, हुसुर लाग्ला जस्तो भइरहेको थियो। यस्तै छ है हजुर, सरर गयो है अगाडि, एकदम ओह्रालो झर्दैछ। अब चाहिँ महाकाली नदी भेट्न लाग्यो होला। यता तल्लापट्टि जाने बाटो पनि एउटा छ, पारिपट्टि कता जाने त, पारिपट्टि पनि बाटो छ। हामी जाने कता भन्ने कुरो अगाडि गएर बुझ्नु पर्ला है हजुर। यहाँ घुम्ती आयो, ऊ पारिपट्टि पनि बाटो छ त। पारी त महाकाली पारीको भूभाग हो नि, त्यो इन्डियाको बाटो हो कि होइन? हो, इन्डियाकै बाटो हो त्यो, इन्डिया हो पारिपट्टि, मलाई थाहा भइसक्यो। महाकाली नदी यहाँ मुनि छ के, तल के भइरहेछ उहाँ टेन्टहरू टाँगेर बसेका छन्। महाकाली नदी भेटिएछ। अब हामीले पारिपट्टि पनि हाइवे रहेछ। महाकाली नदीको दर्शन पाइयो है हजुर। फेरि पनि अब चट्ट पारिपट्टि के बन्दैछ तल, रेलवे बन्दैछ है क्या, ऊ बनाइराख नि त खोलामा। महाकाली नदी नजिक नजिकै बसेको बस्ती उडै भन्ने ठाउँ रहेछ, उडै। यो बस्तीबाट पनि अगाडि बढ्दैछौँ। बजार जस्तै छ, पक्की घरहरू छन्। अब धेरै टाढा छैन है दार्चुला। दार्चुला पारी धारचुला पनि हेरिन्छ है। यतापट्टि एउटा पुल बन्दै रहेछ, नयाँ पुल छ है। आहै झस्याङ झुसुङ के हो, गाडी चल्न थालेको पुलमा। हामी यो असीगढा भन्ने ठाउँमा आइपुगेछ नि त। असीगढा भनेको चाहिँ के रहेछ, केही न केही होला। असीगढाबाट पनि अगाडि बढ्दैछौँ। पारिपट्टिको भूभाग चाहिँ भारत है, इन्डिया। हामी नेपालको भूभागमा दगुरिरहेछौँ। यो असीगढा भन्ने ठाउँ रहेछ। यस्तै छ जिन्दगानीमा सर। र पारिपट्टि पनि ठुलो हाइवे छ, यतापट्टि पनि राम्रै छ। यतिकोलाई नराम्रो भन्न खासै मिल्दैन। यता अगाडि यस्तो छ। यतापट्टि ठुलो चट्टान काटेर महाकाली नदीको फेदमा बाटो बनाइएको छ। अनि यता पारिपट्टि भारतको भूभागमा चाहिँ ठुल्ठुला भवनहरू देखिरहेका छन्। ठुलो बाटो छ उतापट्टि देखिरहेछ, यो भवनको बिचतिर भनौँ, बजारको बिचतिर। यतापट्टि हेर्नु न कस्तो छ बाटो। आहै। अब भने हामी दार्चुलाको सदरमुकाम दार्चुला बजारमा आइसकेका छौँ। एकदमै ठुलो बजार छ। बजार घुमेर हेरौँ केही बेर के छ हौ अगाडि। बजारै हो नि दार्चुला, महाकाली नगरपालिका होइन त। महाकाली नदीको छेउमा बसेको नाताले पारिपट्टि महाकाली नदी पारिपट्टि भारत, वारी नेपालको दार्चुला जिल्लाको सदरमुकाम दार्चुला बजार। पारिपट्टि धारचुला हो नि, यतापट्टि दार्चुला उता धारचुला हो। बजारभित्र प्रवेश गरिसकेका छौँ।